बल्ल बल्ल हाम्रो बाइक आइपुगेको छ यहाँ सर्भिसिङ हुनलाई। कति हुन्छ हेरौँ, कति आउँछ है गाइस। त्यो यहाँ पुरा बिजी प्याक भएर कति 3 घन्टा 2 घन्टा कुरेँ है मैले यहाँ यो सर्भिसिङ गर्नलाई 2 घन्टा कुरेको छु। बल्ल फाइनली आइपुगेको छ। अब हेरौँ कति आउँछ खर्च, अनि कसको के के चेन्ज हुँदो रहेछ त्यो पनि देखाउँछु तपाईँहरूलाई है। अलिक मेरो भोइस राम्रो आएन होला किनकि हेलमेट ऊ पर छ, म एकछिनमा लिएर आउँछु अनि त्यो हेलमेटबाटै गर्छु है। तपाईँको भिडियो मजाले आउँछ होला सायद म बोलेको। त्यही हो, कति आउँछ हेरौँ, के के चेन्ज हुन्छ है त्यो चाहिँ भन्छु तपाईँहरूलाई के के चेन्ज हुन्छ। फिल्टर चाहिँ चेन्ज गर्नु पर्दैन रहेछ, फिल्टर चाहिँ सफा गरेर त्यही फिल्टर हाल्छ। मोबिल यो लाग्ने रहेछ।
पब्लिक देखता है बंदा कितना घूम के उठाता है।
हेरौँ है गाइस, यहाँ यही हो मोबिल लाग्ने यसमा 20W50 यो है हो। अनि यो चाहिँ के हो? Oil filter. यो त प्याक भएर आउनु पर्ने हो त। यो एउटा यो चाहिँ यो हाल्छ ओइल फिल्टर होला। अनि यो के के यिनीहरू मसाज सासाज गर्ने होला यिनीहरू, के हो थाहा छैन यो। I don't know के हो यो। हेरौँ कति आउँछ बिल। मोबाइल त ठिकै थियो कि है, सँगै छ अलिक ठिकै छ, खासै बिग्रेन, किनकि मैले छिटै लिएर आएँ नि त। 700 भनेको 500मा लिएर आएको मैले। यहाँ चाहिँ उयो के अरे मोबाइल फिल्टर निस्किन्छ अब एउटा हाम्रो चाहिँ यहाँभित्र फिल्टर त्यहाँ हुन्छ एउटा, त्यो निकाल्छ।
बाइक लिए तो खर्च करना तो पऱ्यो।
त्यो पऱ्यो नि, खजना गरेन भने। फिल्टर निकाल्दैछ, निस्केन कि हो? निस्क्यो निस्क्यो। लामो हुँदो रहेछ त, यति लामो पो हुँदो रहेछ त।
हजुरको
हजुर
डबल होला, डबल एबिएस
हजुर, डबल एबिएस यसको।
के फरक रहेछ हौ यसमा डबल एबिएस बाइक कुदाउनु?
त्यो अलिकति पानीमा चाहिँ काम गर्छ मजाले, चिप्लिँदैन।
सिक्लिँदैन।
ब्रेक हान्दा झ्याप्पा ब्रेक इमर्जेन्सी हान्छ नि त हामीले, त्यो बेला कसैले स्लिप खाँदैन कि टायरहरू कसै। मैले उसमा त हन्टरमा त लास्ट खान्थ्यो, बेस थिएन त्यसमा।
हजुर।
के हो
के छ हजुर तपाईँको
मोबाइल फिल्टर? ए ढक्कन खोल्नै पर्छ है। हाम्रो चाहिँ मोबाइल फिल्टर चेन्ज हुन लाग्छ। हाम्रो मोबाइल फिल्टर यहाँ छ, यो mobile filter,
अब बर्खामा गएर तपाईँ निक्लिहाल्नु पर्छ, म आइदिनु सकेन।
oil filter, mobile filter एउटै होला यो।
काम गरेर भ्याएछ, अब भित्र
यहाँ यो लाग्छ यतापट्टि, हेरौँ कति आउँछ गाइस।
तपाईँ
है
बत्तीहरू त भ्याइसकेको छ,
मेरो ब्रदरले गर्नु लाग्यो यहाँनिर मेरो सर्भिसिङ।
तपाईँ अर्को सबै भ्याइसक्यो। तार पाकिसकेको छ, बनाइसकेको। त्यही भएर हजुर निक्लिनु सर्भिस
यस्तो कालो हुँदो रहेछ है, कालो भइसकेको छ कि है,
तपाईँले
बिजोग भइसकेको छ नि त हाम्रो ओइल फिल्टर त।
अलिकति पैसा त्यता हालिमात्र सामान
ओइल फिल्टर बिजोग भइसकेको छ नयाँ हाम्रो होइन यो चाहिँ नयाँ फिल्टर आयो, नयाँ चमचमाउँदो
त्यहाँ बाहिर।
नयाँ फिल्टर आएको छ गाइस। यो हाल्नुपर्छ अब यहाँ च्याप्प लगाएर।
अहिले बाइक पनि ठुलो छ कि यो बाइक चाहिँ मेरो हतार नपरे हुन्छ।
ओइल हाल्दो रहेछ थोरै त्यहाँ, अनि मात्र हाल्छ भित्र फिट हुन्छ। हाम्रो ओइलको मोबिल जान लाग्यो, मोबिल पेपरबाट रहेछ पुरा।
रहेछ नि। पाइप त बबल रहेछ त हौ, अर्ग्यानिक हो, अर्ग्यानिक हाल्छ। के एउटा रहेछ यसको चेन। यसको यहाँ धेरै फोहोर हुँदो रहेछ धेरै जस्तो होइन, यसको चाहिँ जम्मा हुने क्या डर्टीहरू लास्टै।
सबै माटोहरू
हेर्नु कति फोहोर जामिसकेछ, अलिअलि सुरु भइसकेछ। यसको यो टायर चाहिँ चुवा चुवा कराउँदैछ, समातिरह ब्रेकले। टायर खुलियो, टायर खुलियो। एकदमै पछाडिको टायर मेरो एकदम समातिरहेको थियो कि ब्रेकले चुवा चुवा कराउँदै थियो, त्यही भएर मैले खोल्न लगाएको थिएँ। आयो तपाईँको होइन, होइन एकदम सङलङ फुङलङ फुट्यो यहाँ, लङलङ फुङलङ यसको एसिडेन्ट निस्क्यो। मलाई थाहा थिएन नि त यो गिरिज भनेर, यो गिरिजको रहेछ यो त। एकदम पहिला त डल्लै खोल्नु पर्छ, अहिले यस्तो राम्रो गिरिजको रहेछ, थाहा थिएन है मलाई। यो चाहिँ गिरिज रहेछ है साथी, गिरिज गिरिजहरूलाई हाल्दो रहेछ है, गर्दो रहेछ यहाँ। मेरो चाहिँ पुरा अहिले रेडी हुँदैछ है, पुरा घोटिसकेका छन्, पुरा ब्रेक सेक घोट्दैछन् यहाँ हाम्रो ब्रोले, च्याप्प बनाउँदैछन्। हेरौँ अलिक मेरो चाहिँ यो टायरले, यो टायर घुमेको थिएन पछाडिको टायर है, अलिक घुमेको थिएन कि ओह्रालोमा नै स्लो भइरहेको थियो, त्यही भएर मैले खोल्न लगाएको यो, नत्र खोलिँदैन कि यो फर्स्ट सर्भिसमा खोल्न लगाएको, किनकि गरिदिनु पऱ्यो नि त, समस्या देखाउने ठाउँ यहीँ हो। त्यही भएर हेरौँ अब यो सर्भिसिङ भएपछि कस्तो हुन्छ है हेर्नु। कता रहेछ यसको धुवा निस्किने भयो। यसमा नि हाल्न लगाएको छ ग्रिस चाहिँ है, किनकि यसमा नि यसबाट नि घुमेको छैन, दुईपट्टि हाल्न लगाएको ग्रिस गर्नु लाख पुरै गर्दो रहेछ ग्रिस यहाँ। चेन पकेट भन्छ होला यसलाई। हाम्रो चाहिँ बाइक भइसक्यो, अब पेमेन्ट गर्नु पऱ्यो, गएर कति आउँछ बिल हेरौँ है। माथि जाने होला नि होइन? हाम्रो चाहिँ आइसक्यो यहाँ सर्भिसिङ बिल आयो है गाइज, बिल आयो कति आयो हेरौँ है, कति आएर रहेछ। बाइक निकालिसकेको छ बाहिर है। टोटल्ली यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 1426 रुपियाँ। अनि यहाँ चाहिँ तिनवटा मात्र चेन्ज भएको हो, किनकि मेरोमा चाहिँ ओइल फिल्टर अनि मोबिल अनि त्यो उसहरू हो। 800 उसको रहेछ, मोबिलको रहेछ 900 उसको 900 आउँछ यहाँ प्राइसहरू है। अनि यता हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसको अब जाऊँ है, बाइक हेरौँ कस्तो छ।
ल फाइनली हाम्रो सकियो सर्भिसिङ भएर म चलिदिनु पऱ्यो। धेरै नै भयो यार, लगभग 2-3 घन्टै बसेँ म यहाँ। आएको थिएन सर्भिसिङबाट बाइक है, पानी पानी छ, त्यहीँ लानु पऱ्यो यत्तिकै। अब ढिलो भइसक्यो, सेटिङ पटानी गर्नु गएछ। जाम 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 जाम। ओहो हो, ब्रेकहरू पुरै ओइल हालेको, उसो गिरिज हालेको पुरा चिप्लिरहेको ब्रेकहरू है, बिस्तारै कुदाउनु पऱ्यो। आहा, धेरै ढिलो भयो आज यार, पालै आउँदैन नि त्यहाँ कुद्दा कुद्दा है, पालो कुद्दा कुद्दा ठ्याक्कै 500 भयो मेरो कुदेको बाइक, ठ्याक्कै 500 भयो अहिले।
हेरौँ अब सिधै अब 2500मा आउँछु म चाहिँ, 2500मा आउँछु सर्भिसिङ गर्नु। त्यही हो आजको बिल त्यही हो, तपाईँहरूले थाहा भइसक्नु भयो। अघि मैले हालेँ त्यो नि फोटो खिचेर नै हालिदिन्छु म, हालिदिएको छु है, फोटो खिचेर नै हालिदिएको छु, त्यहाँ हेर्नु होला। 1426 रुपियाँ आयो है। अरू केही चेन्ज थिएन, ओइल फिल्टर चेन्ज भयो है एउटा, ओइल फिल्टरै भन्छ त्यसलाई, ओइल फिल्टर चेन्ज भयो एउटा। अनि एउटा चाहिँ अब मोबिल त भइहाल्यो, चेन्ज हुने भइहाल्यो अफकोर्स। अनि उसहरू गिरिजहरू हाल्दो रहेछ अलिअलि, त्यही गिरिजहरूको पैसा 100 कति रहेछ क्या त्यो तिनवटा गिरिजको नि। जाऊ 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 जाऊ। यसको च्यान कराउने थियो, च्यान नै बनाए टाइट गरिदिएको छु भन्न त भन्दै थियो के अरे त्यो भाइले, कतिको टाइट गरेको छ हेरौँ है, थाहा भइहाल्छ। अलिकति अपलोड हिँड्नु थाहा भइहाल्छ यसको चेन कस्तो छ भनेर है, लुज छ कि टाइट छ भनेर। त्यही हो बाइक आयो गाइज। ढुँडो चाहिँ यसको चाहिँ एकदम समस्या चाहिँ के भन्दाखेरि धुँदाखेरि के एकदम त्यो पछाडिको छ नि फोहोर के पानी एकदम छिर्ने क्या सिटबाट के, त्यो ठ्याक्कै अब सेन्सरहरू माथि छ टपमा है, सेन्सर अब के के भयो नि त सबै सेन्सर भयो अनि ब्याट्रीहरू भयो सबै टप सिटकोमा छ, सेकेन्ड सिटमा छ नि त, त्यही भएर त्यो खोल्ने सिटमै, अनि त्यही भएर त्यहाँ चाहिँ एकदम छिर्छ पानी चाहिँ। त्यही भएर म तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ आफै आफै धुनु होला। अब ठाउँमा अब वर्कसपमा आउँदा त पक्कै उनीहरूले त्यो सोरुममा आउँदा त पक्कै उनीहरूले धोइदिन्छ, उनीहरूले धोइदिने हो। तर तपाईँले वासिङ मात्र गर्नु रहेछ भने आफै धुँदा राम्रो, त्यही हो भन्छु म चाहिँ। बाइक भाग्न त भागेँ, सर्भिसिङ गरेको भाइब्रेसन हाने तिनमा भाइब्रेसन हानेको थियो अघि सर्भिसिङ नगर्दा चाहिँ, अनि त्यही भएर म चाहिँ डर लाग्छ क्या डगुराउने बाइकलाई। त्यो नि 700मा गर्दा नि हुन्छ भन्छ, तर त्यो जुन ओइल फिल्टर हुन्छ नि हाम्रो त्यो चाहिँ लास्टै बिग्रिसकेको हुन्छ क्या, 500मा त्यस्तो भइसकेको हुन्छ है। त्यही भएर म चाहिँ किनकि नयाँ इन्जिनबाट चाहिँ एकदम धेरै फोहोरहरू निस्किरहेको हुन्छ नि त, अब धेरै हामीले कुदाइन्छ, कहिले बतराइन्छ, खुइलिन्छ नि त, इन्जिन मजाले खुलिरहेको हुन्छ, त्यही फोहोरहरू टाँसिने त्यहाँ गएर है। त्यही भएर म चाहिँ फर्स्टमा चाहिँ 500मै गर्दा राम्रो तपाईँहरूलाई, त्यही हो। त्यसपछि चाहिँ तपाईँको हिसाबले गर्दा हुन्छ। ल सिराचोक पुरा यहाँ त्यही होइन, यो बाइक भएपछि हुर्काउनु मन लागिरहेको छ जसलाई नि, अन्त त्यस्तो स्पिड नै हुर्काउँदिनँ म, थोरै थोरै हुर्काउँछु के अरे, सर्ट रोडमा चाहिँ अलिकति अलिकति। इन्जिन यसको छ नि त, यसको कराउँछ नि त, जब हाई आरपिएमबाट तपाईँले छोड्नुहुन्छ अनि भुङ भुङ गरेको साउन्ड आउँछ है। त्यो हजुरले आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है भन्नु होला। अब भित्र सबै बोलेर चाहिँ टोटली बनाउन पाइनँ किनकि त्यहाँ धेरै हल्ला थियो, अनि कसले के सोधे कहिले कसले के सोधे है, त्यही भएर मैले बनाउन चाहिँ सबै पाइनँ। त्यो अलिअलि जति भएको मैले गर्न सक्ने, मैले देखाउन सक्ने देखाइदिएँ तपाईँहरूलाई। अब कस्तो लाग्यो भिडियो तपाईँहरूलाई, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। बलाएन जानु त होला नि, लाइट बलाएन। त्यही हो, जाम अब ढिलो भइसक्यो, अन्त धेरै ढिलो भयो। म अघि निस्केको मान्छे यार, क्लासदेखि डाइरेक्ट छिरेको मान्छे पो त म। अनि क्लास गएर डाइरेक्ट त्यहीँ बसेको मान्छे, म 2 बजी निस्केको मान्छे, 2 3 4 5 बजे 3 घन्टै हुन लाग्यो नि, 3 घन्टा कुर्यो यार सर्भिसिङलाई। एकदम त्यो चाहिँ अलिक छिटो गरिदिनु पर्यो, तर प्याक छ है मान्छे नि। अब मान्छे त छ त्यहाँ काम गर्ने वर्कर त छ उनीहरूको, त्यही नि धेरै छ क्या, बाइकै धेरै छ उनीहरूको, अब कस्टमरै धेरै भएपछि त्यस्तै हो नि। त्यही भएर गाइज, ओहो हो हो हिमालयन बबल छ नि यो त, हिमालयन। ए कहाँ सालाई बालेर कहाँदेखि मोड्ने त नि दाजुले। अनि ए MT50। ओहो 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 उड्छ त्यो बाइक त फेरि।
अनि घर बनाउनु लागेको छ है, कहिले बनाउने घर मैले चाहिँ भ्लग गरेर जिन्दगी लागेको छ है, घर बनाउनु लागेको छैन मैले। ल बाइक चाहिँ बस्छ अब, यो साथी घर हो, साथी घरै बस्छ बाइक। थाहै छ होला तपाईँहरूलाई यदि मेरो रेगुलर भिडियो हेर्नुहुन्छ भने। ल आजलाई यति नै गाइस, सबैलाई बाबा।